यसरी निकै धेरैजना घुम्न आउनु भएको छ। यतिखेर यहाँले देखिरहनु भएको छ श्रम संस्कृति पार्कको प्रवेशद्वार, यो एउटा पछिल्लो समय आकर्षणको एउटा केन्द्र र यहाँ रहेको ढुङ्गे धारा अर्को एउटा आकर्षणको केन्द्र। ओ my God, निकै दिनपछि आज यहाँलाई श्रमदान चौतारातर्फ लिएर जाँदैछु
मान्छेहरू त भिड बढेर नै रहेछ दिन प्रतिदिन, मान्छेहरूको आगमन त धेरै छ।
है। अहिले यस्तो छ है। दर्शक महानुभाव, पछिल्लो समय यो कस्तो हो भने यो क्षेत्र एउटा पर्यटकीय आकर्षणको गन्तव्य बन्दैछ। खास गरेर चाहिँ हिजो बनमाराघारी एउटा यस्तो विहाल अवस्था थियो है, यो ठाउँ आज चाहिँ यति सुन्दर बन्दै गइरहेको छ। यसले गर्दा चाहिँ दैनिक जस्तो चाहिँ मान्छेहरू घुम्न आउनेहरूको निकै ठुलो भिड लाग्ने गर्छ। र यतातिर चाहिँ उहाँहरूले यो रिटर्निङ वालको लागि र अर्को कुरा फलैचाहरू पनि आइसकेका छन् क्या यहाँ, ब्रेन्चीहरू यस्तो गजब तरिकाले आइरहेका छन्। यो ब्रेन्ची हेर्नुहोस् त ल, गोर्खा चौतारीमा।
ए हुन्छ हुन्छ।
र मामा धम्मा गमन गर्दै हुनुहुन्छ।
र यो अब यो ठाउँ हामीले जब प्राप्त भएपछि अब यो ठाउँहरू रह्यो, अब यसलाई किन यतिकै पुर्ने त होइन, यो भइरहेको चिजलाई हामी सदुपयोग गरौँ न त भन्ने एउटा उद्देश्यले यत्रो विशाल वाल छ, यति बलियो स्ट्रक्चर छ होइन।
हजुर, यत्रो विशाल वाल है।
त्यसले गर्दाखेरि अब फेरि हामीलाई यहाँनिर यति एरियामा भोलि पर्सि अहिले नै हामी हेर्छौँ कि मान्छेको अहिलेको दैनिक यहाँको भिजिटरहरूको साइज हेर्दाखेरि अत्यन्तै ठुलो छ।
हजुर,
त्यसले गर्दाखेरि भोलि पर्सि झन् पुरा संरचना तयार भइसकेपछि त्यहाँ भिजिटरको सङ्ख्या धेरै बढ्छ। ट्रेनिङ गर्दाखेरि सेकोङमा चाहिँ त्यो चाहिँ अब त्यो खास त्यो चाहिँ यस्तो रहेछ, त्यसको मैले कहानी बुझ्दा चाहिँ त्यो खालको मतलब ब्यारेक चाहिँ दोस्रो विश्वयुद्धदेखि प्रयोग हुँदै आएको रहेछ।
हङकङको सेकङमा अरे होइन मामा? ए दोस्रो विश्वयुद्धदेखि। हजुर
त्यो चाहिँ के हो भने एकदमै सस्तो, छिटो, कम खर्चमा र छिटो र सुविधा पनि राम्रो त्यसबाट पाउने, त्यस कारणले त्यो चाहिँ दोस्रो विश्वयुद्धमा नै त्यो इन्भेन्सन भएको रहेछ।
हजुर। दर्शक महानुभाव, बङ्करसँगै अब यो चाहिँ हाम्रो दिपेन्द्र मामाको उत्पादन रहेछ यो। यसलाई के इन्टरलक इँटा
इन्टरलकिङ ब्लक।
ब्लक लाग्दैछ।
होइन, ग्रिलमा फिनिसिङ चाहिँ एकचोटि साहबहरूलाई पनि मोनिटरिङ गराउने हो नि त।
ए हजुर, हेराउने
हेराउने कुन कता दुलो छ, फेरि टाल्नुपर्ने के छ, त्यो गरेर फाइनल गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा मात्रै हो नि त, पछि फेरि हामीले मात्रै हेरेर कति कुरो आँखाले पुग्दैन नि त, हामी भ्याउँदैनौँ।
भनेपछि हो।
अनि त्यसले नै उहाँहरूको हाम्रो ओभरअल टिमहरूलाई पनि देखाउने भन्ने छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिन पछिको यो चाहिँ यहाँलाई देखाइरहेको छु आज श्रम संस्कृति पार्क क्षेत्रको यो दृश्यलाई यता लिएर जाँदैछु। के छ त श्रम संस्कृति पार्क? आज खास गरेर चाहिँ म यहाँलाई श्रम संस्कृति पार्क क्षेत्रको दृश्य देखाउन गइरहेको छु, मसँगै रहनुहोला। यसरी निकै धेरैजना घुम्न आउनु भएको छ। यतिखेर यहाँले देखिरहनु भएको छ श्रम संस्कृति पार्कको प्रवेशद्वार, यो एउटा पछिल्लो समय आकर्षणको एउटा केन्द्र र यहाँ रहेको ढुङ्गे धारा अर्को एउटा आकर्षणको केन्द्र। ओ my God, निकै दिनपछि आज यहाँलाई श्रमदान चौतारातर्फ लिएर जाँदैछु। यहाँ एउटा स्ट्याचु आइसकेको रहेछ। यो स्ट्याचु चाहिँ बिरुवा रोप्दै गरेको दृश्य छ यहाँ देखिन्छ यो हातबाट है। यहाँनिर यो बिरुवा रोप्दै गरेको हात हुन्छ यहाँ। र यहाँ बिरुवा पनि जो बाँचिसकेको छ भने अर्कोतिर यहाँ च्याब्रुङ छ यहाँ रोजना आर्ट स्टुडियोबाट, र यहाँ मास्तिर किसान र यसरी अगाडि काम भइरहेको छ। यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव, अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ। यो भरियाको प्रतिमा हेरेर पनि थाहा पाउनुहुन्छ यहाँहरूले। यो भरियाको प्रतिमा अत्यन्त आकर्षणको केन्द्र यहाँको बनेको छ।
र यो सँगै म यतिखेर चाहिँ अगाडि बढिरहेको छु। हाम्रो जस सर धमाधम केही गर्दै हुनुहुन्छ यो ठाउँमा। जस सर नमस्कार, के पो गर्दै हुनुहुन्छ?
अहिले यो इन्टरलकको काम सकियो, अनि अब यो नाम प्लेट आएको रहेछ अलि दुई चारवटा, अनि त्यो टाँस्ने काम हुँदैछ।
कतिको मान्छे आउँछन् अहिले यहाँ?
मान्छेहरू त भिड बढेर नै रहेछ दिन प्रतिदिन, मान्छेहरूको आगमन त धेरै छ।
है अहिले यस्तो छ है, भनेपछि आकर्षणको केन्द्रै बन्यो।
हजुर हजुर, केन्द्र बने जस्तो लाग्छ। हजुर हुन्छ।
Thank you. हाम्रो जस कुमार राई रोजन आर्ट स्टुडियोबाट हुनुहुन्छ। र यो सँगै यहाँ भएका थुप्रै थुप्रै यो चिजहरू, चराका टाउको, सिंहका टाउको, उल्लुका टाउको अनि थुमाको टाउकोहरू देख्नुहुन्छ। र हाम्रो यहाँ चाहिँ दुईजना धमाधम काम गर्दै हुनुहुन्छ। चट्टसँग अब बन्दै रहेछ होइन भित्रभित्र पनि। अब झन् ह्यान्डसम हुँदैछ
हुँदैछ अब।
है। यसरी चाहिँ यहाँ टाली लगाएपछि यस्तो बन्दैछ। म आज यहाँलाई विशेष गरेर चाहिँ यो दृश्यहरू देखाउँदै लिएर जाँदैछु आरा धरानतर्फ। आरा धरानको पछिल्लो अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। यहाँ भाले लगायतको विभिन्न चिजहरू छन्, यहाँ देखिरहनु भएको छ यहाँले। दर्शक महानुभाव, पछिल्लो समय यो कस्तो हो भने यो क्षेत्र एउटा पर्यटकीय आकर्षणको गन्तव्य बन्दैछ। खास गरेर चाहिँ हिजो बनमाराघारी एउटा यस्तो विहाल अवस्था थियो है, यो ठाउँ आज चाहिँ यति सुन्दर बन्दै गइरहेको छ। यसले गर्दा चाहिँ दैनिक जस्तो चाहिँ मान्छेहरू घुम्न आउनेहरूको निकै ठुलो भिड लाग्ने गर्छ। र अर्को कुरा, गोर्खा चौतारीको यो बाटो पनि बन्दैछ। यो बाटो चाहिँ गोर्खा चौतारी टिमले बनाउँदैछन् यहाँदेखि यता। र योभन्दा अघिल्लो यो हिजो म श्रमदान भएको थिएँ यहाँ, म यहाँ आउनु पाइनँ। र यहाँ श्रमदानबाट यस्तो ड्रेन खनिएछ यहाँ वरिपरि। म यो दृश्य देखाउँदैछु। यो श्रमदानबाट खनिएको यो ड्रेन हो। यहाँ गोर्खा चौतारीलाई बचाउनका लागि यसरी चाहिँ ड्रेन खनिँदैछ र श्रमदानबाट। र अब यो ड्रेन बन्दैछ दर्शक महानुभाव। यहाँ म यो ड्रेनै ड्रेन लिएर जाँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा पनि म यहाँलाई डिटेलली जानकारी दिनेछु। त्यहाँ बन्दै गरेको बङ्करको अवस्था के रहेछ अनि कसरी बन्दैछ, के हुँदैछ भन्ने बारेमा म यहाँहरूसँग जोड्नेछु। र अर्को गोर्खा मिनी चौतारी पनि बन्दैछन् यहाँ, कहाँ कसरी बन्दैछन् भन्ने कुरा पनि म यहाँलाई जानकारी दिने नै छु। यहाँ ड्रेनको कुरा खनिएको रहेछ र गोर्खा चौतारीको मिनी गोर्खा चौतारीको लागि पनि यहाँनिर ओहो ल यहाँनिर एउटा बेस खनिसकिएको रहेछ, यहाँ ढलाइ पनि भइसकेको रहेछ। यो देखाइरहेको छु यहाँ हेर्नुहोस् त। यसरी चाहिँ अर्को मिनी गोर्खा चौतारी बन्दैछ। साँच्चै सुन्दर मिनी गोर्खा चौतारी। अनि यतातिर चाहिँ तपाईँको के बन्दैछ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। यो चाहिँ भित्तामा अर्को रिटर्निङ वाल पनि बन्न गइरहेको छ र यसको लागि उहाँहरू काम गर्दै हुनुहुन्छ। र तिनवटा मिनी गोर्खा चौतारी बन्दैछन्। तिनवटा मध्येमा यहाँ दुईवटा र तिनैवटाको चाहिँ जग खनिसकिएको रहेछ र बेस ढलाइ पनि भइसकेको रहेछ। यहाँले देखिरहनु भएको छ चट्टसँग यसरी बेस ढलाइ भइसकेको छ। र यतातिर चाहिँ उहाँहरूले यो रिटर्निङ वालको लागि र अर्को कुरा फलैचाहरू पनि आइसकेका छन् क्या यहाँ, ब्रेन्चीहरू यस्तो गजब तरिकाले आइरहेका छन्। यो ब्रेन्ची यहाँ हेर्नुहोस् त ल गोर्खा चौतारीमा। दर्शक महानुभाव, यो गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यतिखेर यहाँलाई म पक्कै जानकारी दिनेछु। र यो क्रममा बनेका साना साना मिनी गोर्खा चौतारीको बेसहरू पनि मैले देखाएँ। र अब यतातिर चाहिँ एउटा अनौठो अत्यन्त गजबको चिज बन्दैछ, त्यो चिज हो यो बङ्कर। यो बङ्कर यस्तो तरिकाले बन्दैछ जुन यो अस्ति भत्काउँदै गरेको मैले यहाँलाई दृश्य देखाएको थिएँ। र त्यस पछाडि अहिले चाहिँ तपाईँको यहाँनिर मामाहरू यहाँ छलफल पनि गर्दै हुनुहुँदो रहेछ। के रहेछ त त्यहाँ, कसरी काम भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। र यो के रहेछ त यहाँ, कसरी बन्दैछ। यहाँनिर चाहिँ अर्को एउटा यता पनि चाहिँ यो भत्काइएको होला पक्कै पनि। ओहो ल, यहाँ यसरी भत्काइसकिएको छ र यो ठाउँमा अब टेप लगाइँदैछ। यतिखेर
90 90 909।
हाम्रो दिपक सरले फोन नम्बर दिँदै हुनुहुन्छ।
969। तपाईँको यो चाहिँ अहिले भएको एक्जिस्टिङ हो होइन, अनि यतापट्टि तपाईँको जुन यता तल झर्छ नि बाटो होइन, अनि यो छेउमा चाहिँ
कति नम्बर अरे सर?
वाट्सएप छ होइन,
तपाईँले यस्तो
छ छ
चलाउनुहुन्छ होइन?
गहिराइमा छ कि यतापट्टि बाटो पनि छ होइन।
ए
हौ यो चाहिँ बनाउने, अनि बनाउँदा तपाईँको जस्तो यो सिस्टम भयो होइन, यो सिस्टम पिलर लगाएर बनाउनु उहाँको रिक्वेस्ट चाहिँ त्यो छ कि
अब चाहिँ बल्ल खुसी भएँ म। नभए कसम म फेरि आज नदेखेको भए चाहिँ उत्तानो पारेर हान्थेँ।
आज दिपकको म घोषणा गर्दैछु के चिज छ भनेर, आज दिपकै अगाडि।
यहाँ अलिकति एउटा घर आए जस्तो पहिला छ, बनाउनु अलिकति तल माटो हुन्छ होला। यो तपाईँको।
अब म यो ट्याक्टिकल गार्डन हुँदै उकालो लिएर जाँदैछु। यो चाहिँ यतातिर चाहिँ अचम्म एउटा मजा अर्कै खालको इँटा आइपुगेको रहेछ यहाँनिर। यहाँ चाहिँ तपाईँको चाहिँ यो स्पेसल बन्दैछ यहाँनिर चाहिँ। ल अब सुरु भयो यहाँ।
ए हुन्छ हुन्छ।
हाम्रो मामा धम्माधम गमन गर्दै हुनुहुन्छ। यो अत्यन्त युरोपियन टोयलेट, एसियन टोयलेट मात्रै भएकोले यहाँ गोर्खा चौतारी क्षेत्रमा स्पेसल शौचालय पनि बनाइदिएछ दर्शक महानुभाव। यो यहाँलाई यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, यो टोयलेट पछाडि यो बङ्कर एउटा आकर्षणको केन्द्र नै बन्दैछ। यो कस्तो खालको बङ्कर हो अथवा कस्तो डिजाइनमा बन्छ भन्ने बारेमा म
जस्तो सापकोमा नि त्यो फर्किँदाखेरि त्यो एउटा फोटो देखाउनु भएको थियो नि मलाई घरमा, फोकल्यान्डको युद्ध 1982मा सकेर फर्स्ट तपाईँहरूको त्यो नाउमा फर्किनु पनि जहाज ठुलो हो, त्यो फोटो हान्नुपर्छ यहाँ।
जानकारी दिनेछु।
मैले भन्दा पनि यो होल टिमको सल्लाह अनुसार मैले त यसो मेरो दिपेन्द्र कुमार राई एक्सक्युजी।
हजुर, यहाँको शुभ नाम मामा? मामा यो के बन्दैछ मामा? यो ठ्याक्कै तपाईँलाई मैले अस्तिदेखि सोध्न खोजिरहेको थिएँ।
हजुर, अब यो चाहिँ के भन्नु, के बन्न आँट्यो भन्दाखेरि पनि यो हाम्रो एउटा होल टिमको कन्सेप्ट हो, त्यसैलाई मैले चाहिँ अलिकति आकार दिएँ, डिजाइन गरेर आकार दिने मात्रै हो।
हजुर हजुर
र सबैको सोच विचार एकपछि अर्को बन्दै जाँदाखेरि यहाँ त यो चिज राख्दा राम्रो होला, त्यो चिज राख्दा राम्रो होला, हुँदै हुँदै यसो गर्दै भोलि पर्सि अन्तिम रूप लिने चाहिँ त्यसरी नै हो। तर अब के छ भने अहिले मोटामोटी चाहिँ जुन हाम्रो यो अब यो ठाउँ हामीले जब प्राप्त भएपछि अब यो ठाउँहरू रह्यो, अब यसलाई किन यत्तिकै पुर्ने त होइन, यो भइरहेको चिजलाई हामी सदुपयोग गरौँ न त भन्ने एउटा उद्देश्यले यत्रो विशाल वाल छ, यति बलियो स्ट्रक्चर छ होइन, त्यसले गर्दाखेरि अब फेरि हामीलाई यहाँनिर यति एरियामा भोलि पर्सि अहिले नै हामी हेर्छौँ कि मान्छेको अहिलेको दैनिक यहाँको भिजिटरहरूको साइज हेर्दाखेरि अत्यन्तै ठुलो छ।
हजुर, यत्रो विशाल वाल है। हजुर
त्यसले गर्दाखेरि भोलि पर्सि झन् पुरा संरचना तयार भइसकेपछि त्यहाँ भिजिटरको सङ्ख्या धेरै बढ्छ र यहाँ सिर्फ मात्रै भिजिट मात्रै नभएर कति चाहिँ अब शैक्षिक भ्रमणहरू हुनसक्छ, सङ्घ संस्थाहरू मार्फत चाहिँ तपाईँको यहाँ आएर के कुनै सेमिनार गोष्ठी इत्यादि पनि त्यो पनि हुनसक्छ र त्यो खालको स्पेस चाहिँ यहाँ छैन। त्यसै भएको कारणले यहाँनिर चाहिँ के भयो भने अब यो स्पेसलाई हामीले यो पुरानो ठाउँलाई चाहिँ यसलाई कुन अर्थमा कसरी म्याक्सिमम् यसलाई सदुपयोग गर्न सकिन्छ, युटिलाइज गर्न सकिन्छ भन्ने हिसाबले अब सुरुमा चाहिँ यहाँ चाहिँ हाम्रो अब सेटको कुरा आयो माथि होइन, एउटा टिनको चाहिँ बेग्लै खालको
हजुर हजुर हजुर, त्यो पनि क्रप टाइपको होइन मामा?
कर्भ टाइपको छ।
हजुर,
त्यो चाहिँ अब हाम्रो धेरै पुरानेहरूको सोचले चाहिँ के हो भने उता हामी पहिला ट्रेनिङ गर्दाखेरि सेकोङमा चाहिँ त्यो चाहिँ अब त्यो खास त्यो चाहिँ यस्तो रहेछ, त्यसको मैले कहानी बुझ्दा चाहिँ त्यो खालको मतलब ब्यारेक चाहिँ दोस्रो विश्वयुद्धदेखि प्रयोग हुँदै आएको रहेछ।
हङकङको सेकङमा अरे होइन मामा? ए दोस्रो विश्वयुद्धदेखि। हजुर
त्यो चाहिँ के हो भने एकदमै सस्तो, छिटो, कम खर्चमा र छिटो र सुविधा पनि राम्रो त्यसबाट पाउने, त्यस कारणले त्यो चाहिँ दोस्रो विश्वयुद्धमा नै त्यो इन्भेन्सन भएको रहेछ।
हजुर, ए
अनि त्यो चाहिँ पछि आएर त्यहाँनिर हामी जाँदाखेरि हाम्रो पालोसम्म थियो त्यो खालको एउटा मान्द्रो बेरे घर भन्थ्यौँ हामी त होइन, किनभने त्यो चाहिँ सर्लक्कै हाफ सेमी सर्कल थियो।
ए हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब त्यसैले अलिकति यहाँ पनि झल्को दिने खालको बन्ने भन्ने खालको कुरा भयो।
झल्को दिने, ए
अब यहाँ यस्तो खालको त जहीँ पनि छ होइन, तर त्यसलाई चाहिँ अब त्यसलाई झल्को दिने खालको यहाँ बनाउने भन्ने सबैको कुरा भयो र त्यही भनाइलाई चाहिँ मैले आकार दिएको हो।
हुन्छ। हजुर। दर्शक महानुभाव, बङ्करसँगै अब यो चाहिँ हाम्रो दिपेन्द्र मामाको उत्पादन रहेछ यो। यसलाई के इन्टरलक इँटा
इन्टरलकिङ ब्लक,
ब्लक लाग्दैछ,
इन्टरलकिङ ब्लक CSEB भन्छ खास यो चाहिँ,
CSEB। हजुर, यो यहाँ हुँदैछ।
कम्प्रेस स्टेबिलाइज अर्थ ब्लक भन्छ कि खास यसको टेक्निकल नाम चाहिँ।
हजुर हजुर। ओहो, अब यो यसरी चाहिँ यहाँ बनिरहेको छ सेफ्टी ट्याङ्की। यो युरोपियन टोयलेट भनेर भनिएको छ। म आज गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा हाम्रो डम्बर सरसँग कुराकानी गर्नेछु।
पहिला हामीले मसलालाई लेभल नगर्ने।
यतिखेर चाहिँ मसँग डम्बर सर हुनुहुन्छ। डम्बर सर नमस्कार।
नमस्कार सेवारो सम्पूर्ण दर्शकहरूलाई पनि।
अब हामी बाल्कनीमा छौँ है।
हजुर हजुर,
हजुर, बाल्कनीबाट यो गोर्खा चौतारी देखाउँदैछौँ आज। डम्बर सर, यो गोर्खा चौतारी कतिले पानी ट्याङ्की भन्छ, कतिले चाहिँ पोखरी भन्छ, अहिलेसम्म के पो बनिसक्यो डम्बर सर यो?
यो फिजिकल स्ट्रक्चरको प्रोग्रेस चाहिँ हाम्रो 80% सम्म चाहिँ सिद्धिएको हो। यो चाहिँ खास चाहिँ पोखरी नै होइन, आर्मीहरूको थ्री एलिमेन्ट्सको चाहिँ यो इमारत जस्तै हो, एउटा रहिराख्ने एउटा हिस्ट्री बोक्ने स्तम्भ जस्तो स्ट्रक्चर चाहिँ बनाउने कोसिसमा छौँ।
हजुर, जस्तै अब यो डम्बर हजुर डम्बर सर, अब यो यतातिरको छेउछेउको कर्नरहरू, यो कर्नर गार्डनको छानाहरू लगभग अब यो फिनिसिङ भयो हो ग्रिलमा चाहिँ?
त्यहीकै काम चाहिँ हुँदैछ। होइन, ग्रिलमा फिनिसिङ चाहिँ एकचोटि साहबहरूलाई पनि मोनिटरिङ गराउने हो नि त।
ए हजुर, हेराउने
हेराउने, कुन कता दुलो छ, फेरि टाल्नुपर्ने के छ, त्यो गरेर फाइनल गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा मात्रै हो नि त, पछि फेरि हामीले मात्रै हेरेर कति कुरो आँखाले पुग्दैन नि त, हामी भ्याउँदैनौँ।
भनेपछि हो।
अनि त्यसले नै उहाँहरूको हाम्रो ओभरअल टिमहरूलाई पनि देखाउने भन्ने छ। ए अघि नै एकचोटि त हेरिसक्नुभयो, ठिकै ठिकै छ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि एकचोटि त्यो ऊहरूलाई पनि मिलाउनु पर्नेछ, एक दुईवटा चाहिँ जोइन्टहरूलाई पनि मिलाउनु पर्नेछ।
ए यो कर्नर गार्डनको।
फिनिसिङ भएको छैन यो फ्रेमहरू चाहिँ, र लगभग बन्ने चाहिँ यही नै हो।
हजुर।
त्यो जोइन्टहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ वेल्डिङ गर्ने भन्ने छ।
अब डम्बर सर, जस्तै यो बिचमा जुन पिल्लर, क्रस खुकुरीको पिल्लर, अब यो चाहिँ तपाईँको चाहिँ ढलाइ भयो।
हजुर हजुर। माथिको चाहिँ खुकुरी राख्नेको लागि चाहिँ त्यो एउटा छाता चाहिँ रेडी भयो।
त्यहाँनिर त तपाईँको माथि जोइन गर्दा त भोलि त छत राख्नुपर्छ अथवा रडहरू के निकाल्नुपर्छ होला, कसरी हुन्छ अब त्यहाँ?
त्यो त ड्रिल गरेर विभिन्न छ, तलै जोइन्ट गरेर हामी वेल्डिङ नै गर्न सक्छौँ। एउटा भित्र रड राखिसके पछाडि त्यो नौकिने खालको लकअप जोइन्टहरू पनि हुने खालको, स्क्रु बटार्दाखेरि चाहिँ उता टाइट हुने खालको पनि छ नि, धेरै किसिमको छ।
ए
अनि त्यो किसिमले नि अड्याउनु सकिहालिन्छ नि त्यो त, धेरै कुरो छ नि।
अब यो ब्रेन्चीहरू असरल्ल देखिन्छन्, आएका हुन् अब
बेन्चीहरू बनिँदैछ, आउँदैछ।
माथिको लागि हो कि यो भित्रको लागि है?
यो तलको लागि हो नि।
अब डम्बर सर, यो कर्नर गार्डनको यो माथि अब रोजन सरले नै बनाउने
रोजन सरले नै बनाउने हो। यो चाहिँ फाइबरको हुन्छ।
फाइबरको हुन्छ।
हजुर हजुर।
अब यतातिर यो देखाइरहेको छु मैले, यो खाल्डा छ, यो छेउमा एउटा, यो चाहिँ के बनाउँदै हुनुहुन्छ?
यो तल अहिले त रिटेनिङ वाल यो भित्ताले नै सपोर्ट गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ फाउन्डेसन गरेको छौँ।
हजुर हजुर।
हाम्रो 6 फिट उतापट्टि छ क्या।
ए भनेपछि त्यो रिटर्निङ वाल
मान्छे नि हिँड्नु पऱ्यो, यो भित्ताले नि सपोर्ट गर्नु पऱ्यो नि त। त्यसको लागि वाल लगाउनु लागि चाहिँ हामीले त्यो जग खन्दै गरेको, त्यो सोलिङ गर्छौँ। पिसिसी गरिसके पछाडि अब स्टार्ट गर्ने।
भने
बर्खामा त नत्र त यो त धेरै उता पल्टिहाल्छ नि, यो पखालिन्छ अनि इरोजन नै हुन्छ।
हजुर, गेग्रानहरू त्यहाँ झर्छ होइन? त्यो कति हाइटको हुन्छ यो रिटर्निङ वाल चाहिँ?
त्यसले गर्दा चाहिँ यहाँको सोइल कन्डिसनको नेचर हेरेर त्यसलाई मिलाउनु पर्नेछ।
भनेपछि
बर्खामा चाहिँ हो नि त हामीलाई दुःख दिने, बर्खामा चाहिँ कति गर्दा चाहिँ कसरी भत्किन्छ त्यो आधारमा चाहिँ त्यो रिटेनिङ वाल लगाउने भन्ने छ हामीलाई अवस्था हेरेर।
त्यो अवस्था हेरेर है। अनि अब डम्बर सर, यहाँनिर देखिरहनु भएको छ यो चाहिँ डल्लो
ए यो त मिनी चौतारी हो, मिनी गोर्खा चौतारी।
मिनी गोर्खा चौतारी
यसैको सानो हाम्रो यसको त हाम्रो गोपाल साहबले एउटा 3D बनाउनु भएको छ।
कस्तो बन्छ त डम्बर सर यो
यस्तो गोलो नै बनिने हो, सानो बनेर माथि चाहिँ सेट सहितको बनाउने भन्ने प्लान छ।
सानो?
राम्रै छ देखेको थियो।
भनेपछि यो चाहिँ ठ्याक्कै यो अहिले हामीले हेरिरहेको जस्तो होइन, तर
होइन होइन, एउटा अलिकति फरक, तर गोलोमा स्ट्रक्चर अलिक फरक छ। त्यो देखाउनु त मिल्थ्यो, अब अहिले मसँग पनि छैन, तर राम्रै बनिन्छ, यसको नि राम्रो छ।
भनेपछि तर छाना सहितको हुन्छ त्यो चाहिँ, पानी पर्दा पनि के नहुने,
छानाको बनाउने भन्ने थियो। पानी पर्दा चाहिँ सिधै चाहिँ अब नछेक्ने, स्प्ल्यासिङ त हाम्रो छड्के आयो भने त अलिअलि जान्छ, तर त्यसले तर्किहाल्छ, केही फरक पर्दैन।
आए त भइहाल्छ।
यो चाहिँ ब्रिटिसहरूको यो पिसिसी हामीले सोलिङ गरिसक्यौँ।
अब हजुर हजुर।
अब त्यो वाल लगाउनुको लागि हो मेसिनरी।
पिसिसी ढलाइ भइसक्यो।
ऊ यहाँ पनि सोलिङ र पिसिसी भइसक्यो।
हजुर।
त्यहाँ पनि हामीले जियो फेब्रिकहरू लगाएको छौँ।
ऊ तल्लोपट्टि
उतापट्टि फाउन्डेसन तयार भएको छ ऊ।
ए त्यहाँ बाँकी छ है।
त्यहाँ बिरुवा सार्नुपर्ने भएर बिरुवा सारेर त्यो गरिरहेको छ, हुँदैछ।
अब डम्बर सर, अब जस्तै यो एउटा यस्तो खालको अनौठो खालको संरचना बन्दैछ होइन, अब यो जुन चाहिँ अहिले यसो हेर्दाखेरि काम छेउछाउमा भइरहेछ, गोर्खा चौतारी वरिपरि मिनी गोर्खा चौतारीको पिसिसी फाउन्डेसनको ढलाइ भइरहेछ होइन, अनि मासतिरपट्टि चाहिँ युरोपियन टोयलेट बन्दैछ होइन, स्ट्यान्डर्ड टोयलेट बन्दैछ, अनि बङ्कर बन्दैछ।
हो, त्यसको
समग्रमा यो क्षेत्रको काम, गोर्खा चौतारी क्षेत्रको कामहरू अहिले कसरी अगाडि बढिरहेका छन्?
हामीहरूले चाहिँ टार्गेट चाहिँ हाम्रो लगभग हाम्रो 18 वैशाख 18, 19, 19 भएकोले गर्दाखेरि त्यसलाई चाहिँ टार्गेट गरेर नै गर्ने कोसिस गरेको छौँ र ओभरअलमा हात लगाइरहेको छौँ।
19 वर्ष
त्यसले गर्दा रोड पनि छ नि, रोडमा पनि ऊ यहाँ रोडको पनि यहाँ पनि चारतिर जति छ ओभरअल एकैचोटि कन्स्ट्रक्सनलाई चाहिँ अगाडि बढाउने भन्ने छ।
हो, अझै त्यो पनि ढलाइ।
बाँकी यो गोर्खा चौतारी बाहेक चाहिँ अरू
यो रोडको काम त तत्कालै सुरु गर्ने भनिएको थियो, किन पो रोकियो?
होइन। अनि त्यहाँ पिसिसी गरेको देख्नु भएन त्यहाँ?
ए भनेपछि त्यहाँ हुँदैछ।
पिसिसी सिद्धिसक्यो नि यो लाइन त।
ए भनेपछि गोर्खा चौतारीदेखि तल बाँकी रह्यो, माथि।
यता त मान्छे नि हिँड्नु पऱ्यो, सामान पास गराउनु पऱ्यो, त्यता सिद्धिआएर चाहिँ अनि अब शनिबार मान्छे अहिले पनि मान्छे कति छ होइन, अनि त्यसलाई हेरेर अनि माथिकोलाई सिद्धिआएर अनि ट्र्याक्टरहरू रिटर्न ब्याक हुँदैन, ब्याक भएर फर्काउनु पर्ने हुनाले अब कन्स्ट्रक्सन क्षेत्र त दुइटै यता हाम्रो यहाँ पनि त सामान चाहियो, त्यसले गर्दा दुइटैले हेरेर चाहिँ गर्नुपर्ने भएकोले गर्दा यहाँदेखि उँभो चाहिँ हामी पहिला स्टार्ट गर्छौँ।
हजुर हजुर।
त्यसको लागि हाम्रो सोलिङ र पिसिसी भइसक्यो त।
कहिले हुन्छ त अब त्यो
यहाँ रड बुन्ने काम त दुईपट्टि ड्रेन र यताको साइड वालको सबै गरिसके पछाडि मात्रै फेरि रड बुन्ने काम हो नि त।
रड बुन्ने काम? हो
लेभल मिलाउनु पऱ्यो, कम्प्याक्सन गर्नु पऱ्यो, त्यस पछाडि फाइनल फिनिसिङ आएपछि एउटा लेभल बनिन्छ, लेभल बनिएपछि मात्रै ठ्याक्क अनि सोलिङ गरिसके पछाडि मात्रै रड बुनेर त्यहाँ माथि हामीले ढलाइ गर्ने हो नि त।
हजुर हजुर।
त्यस्तो हो।
अब बङ्करको कुरा चाहिँ
बमको कुरा ढोका खोलियो, ढोका खोलेपछि अब अहिले त्यसको चाहिँ हामी युपिभिसीको ढोका लगाउने भन्ने प्लान छ होइन।
युपिभिसी भने के हो?
युपिभिसी भनेको चाहिँ अहिले अब तपाईँको काठ बाङ्गिहाल्छ, मकिहाल्छ भोलि पर्सि होइन, अथवा मकिएन भने नि बाङ्गिन्छ नि त, रङ रोगन गर्नु पऱ्यो। युपिभिसी चाहिँ प्लास्टिकको हुन्छ क्या, एउटा चिसोमा अथवा नकुइने अनि नपसाङ्गिने, बोइङ ट्विस्टिङ नहुने खालको भएकोले गर्दा चाहिँ हामी युपिभिसीको ढोका लगाउने भन्ने छ।
ए ए
राम्रो हुन्छ, त्यो वासरहरू सबै हुन्छ क्या त्यसमा।
ए
अनि तपाईँको सेतो सिसाहरू त्यो आधी लगाएर आधी त्यो एकअर्कामा यो लाइटहरू अर्को ट्रान्सफर गराउने खालको नि लगाउन सकिन्छ, त्यो राम्रो हुन्छ, फिनिसिङमा नि राम्रो देखिन्छ। अलि
यो अर्को चाहिँ डम्बर सर, यो दिपेन्द्र मामाले भन्नुभयो अनुसार चाहिँ यो खालको संरचना यो एउटा चाहिँ सेकोङको ब्यारेक अथवा आर्मी क्याम्पमा मात्रै त्यो गोलो घर थियो अरे होइन, डल्ले घर थियो।
हो, त्यसकै सम्झनाको लागि पनि हो।
त्यो सम्झना चाहिँ दोस्रो विश्वयुद्ध पछाडि चाहिँ यो आफै हरायो अरे होइन। यो चाहिँ
भत्काइसकेर अर्को बनायो के भन्दै थियो, पुरानो फोटोहरू देखाउनु भएको थियो अस्ति साहबले।
त्यस भनेपछि त्यो दुईवटा छ त्यहाँ सेक्सन, एउटा ओल्लो छ पल्लो छ। ओल्लोमा के हुन्छ, पल्लोमा के हुन्छ?
अल्लोमा चाहिँ हामीले अहिलेसम्म प्लान गर्दा साहबहरूसँगको हाम्रो म्यानेजमेन्ट मिटिङमा चाहिँ कमान्ड पोस्ट बनाउने 3 एलिमेन्ट्सकै तिनटै गोर्खा रेजिमेन्ट फोर्स र आर्मीको।
ए
पल्लोमा चाहिँ फोटो हुन्छ नि त अलिक, अब जस्तो कसै ठाउँ वारमा के चलाइराखेको होइन, जस्तो 1982मा यो तपाईँको फोकल्यान्डको युद्धमा जाँदाखेरि उहाँहरूलाई युद्ध जितेर आउँदा एकदम युकेमा स्वागत गरेको एउटा टिमले त्यस्तो खालको फोटोको मेमोरी जस्तो हुन्छ भन्ने चाहिँ राखेको छ।
त्यतिखेरको त्यो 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 फोटो हुन्छ कि त्यहाँ ड्रइङ गरिन्छ?
होइन, फोटोहरू साहबहरूसँग घर घरमा फोटो छ कि सबै एउटै नभए नि कुनै कुनैमा अलिक सम्झना लायक त्यसले बोल्न खोजेको के हो खालको चाहिँ फोटो ल्याएर राख्ने भन्ने छ।
ए हजुर हजुर। आहा। अब त्यो कति हाइट उठाएर माथि ढलाइ हुन्छ होइन माथि त
होइन, त्यसैमा चाहिँ त्यो यतापट्टि फिनिसिङ ढलाइ हो।
है?
त्यसैमा एउटा बिम राखिन्छ त्यो सेन्टरबाट, अनि त्यो ढोकाको लागि पनि बिम राखिन्छ माथि, अनि त्यसपछि सर गरेपछि स्ल्याब गर्ने, अनि त्यो पोस्टहरू बनाएर चाहिँ त्यो माथिको छाना कर्भ सेपमा बनाउने हो, त्यसरी नै गर्ने भन्ने छ।
अब भनेपछि तपाईँको त्यो जुन चाहिँ बङ्कर अनि शौचालय, गोर्खा चौतारी, तिनवटा मिनी गोर्खा चौतारी, रोड वाल पनि है, रिटर्निङ वाल पनि
यता वाल पनि भयो, रोड पनि भयो, अनि यो रिटेनिङ वालहरू छ, कलभर्टहरू छ, धेरै छ नि यहाँ त फिनिसिङ कामहरू छ।
है। अब यतिखेर दर्शकहरू जो चाहिँ दाताहरू हुनुहुन्छ, नियमित आउनुहुन्छ, उहाँहरू कति कति त भिडियो हेरेर चाहिँ जानकारी लिइरहनु भएको छ। उहाँहरूलाई चाहिँ एउटा टोटली स्ट्रक्चरल इन्जिनियरको रूपमा तपाईँले हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
यहाँ दाताहरू त दिनमा एकजना दुईजना भिजिटरको रूपमा आइराख्नु भएको छ। अहिलेसम्म हेरेर हिजो पनि आउनुभएको थियो हाम्रो यहाँ हाम्रो के अरे अमरहाटको, उहाँले पनि अब राम्रै भयो, खुसी नै लाग्यो, राम्रै बनिँदै रहेछ भन्नुभयो।
हजुर
त्यसरी नै अब नआउनेहरू जति पनि युट्युब मार्फत हेर्नेहरूलाई त अब हामीले ओभरअल स्ट्रक्चरको रूपमा त राम्रै रेसियो र बलियो दह्रो स्पेसिफिकेसन टेक्निकल अनुसारकै स्पेसिफिकेसनकै आधारमा बनाउने कोसिस गरेका छौँ हामीले। अहिलेसम्म चाहिँ त्यही नै छ। जस्तो पिसिसीहरूमा पनि त हामीले जियो टेक्सटाइल लगाएर छौँ सोलिङ गरेर होइन, यहाँ पनि त्यो जियो टेक्सटाइल लगाएर गरेका छौँ।
हजुर,
त्यसले गर्दा यही फाउन्डेसन नै लगाएका छौँ। त्यहाँ पनि पिसिसीको फाउन्डेसनमा रोडको लागिको पनि त्यही गरेको छौँ। त्यसले गर्दाखेरि अब जति पनि दाताहरूले चाहिँ अब के सोच्नु पर्यो भन्दाखेरि हामीले जाने जति नलेज चाहिँ
प्रयोग गरेका छौँ, भरपुर प्रयोग।
प्रयोग गरेको छौँ। अझ हजुरहरूको नलेज छ भने कमेन्टहरू गरिदिनु होला। कमेन्टहरूलाई लिन सकिने जति हामी पनि फेरि प्लस गर्न सक्छौँ टेक्निकल कुराहरू। त्यही छ अपेक्षा चाहिँ मेरो चाहिँ, र हाम्रो ओभरअल म्यानेजमेन्ट टिमलाई नै सुनाएपछि राख्न सकिन्छ।
हस्, धन्यवाद डम्बर सर।
ल हजुर, हस्, धन्यवाद। ल
दर्शक महानुभाव, अघि हामीले माथिबाट देखायौँ यो मिनी गोर्खा चौतारी यसरी चाहिँ पिसिसी ढलाइ भइसकेको छ भने यता रिटर्निङ वालको काम पनि भइरहेको छ। र अब भने म यहाँलाई गोर्खा चौतारीको यो जानकारी डम्बर सरको यो भनाइबाट धेरै कुरा थाहा पाइसक्नुभयो। के बन्दैछ, कस्तो बन्दैछ, कसरी बनिरहेको छ, कति पर्सेन्ट सम्पन्न भयो भन्ने कुरा थाहा पाउनु भयो होला होइन। तर अत्यन्त सुन्दर बन्दैछ एउटा लाउरेहरूको वीरताको गाथा र इतिहास बोकेको एउटा संरचना गोर्खा चौतारी है। र यहाँ चाहिँ इन्डियन आर्मीहरूको रै हो। यहाँ चाहिँ अब भएको रहेनछ, यो एउटा बिरुवा सार्नुपर्ने भएको हुनाले चाहिँ उहाँले अड्काउनु भएको भन्ने कुरा आयो। यो अत्यन्त सुन्दर छानासहितको संरचनाहरू बन्दैछन् यहाँ चाहिँ। र आराधना नजिकै यहाँनिर यो चाहिँ अहिले यो बाटोमा एक प्रकारले मिस गिटी
यो कुकुर पनि भुत्ला उम्रिसक्यो हेर्नु त, 6-7 हजार खर्च भयो, भुत्ला उम्रेर नाच्नु थाल्यो।
हो है। ओहो, भनेपछि त यो तपाईँको चाहिँ यो ड्रेनलाई यसो गरियो है बाटोमा। यसलाई चाहिँ के भन्छ अरे डम्बर सर?
के चाहिँ यो त सोलिङ गरेर पिसिसी गरेको नि।
यो के भएको? यो पिसिसी भइसक्यो।
अब यो त्यो ब्लक राख्नको लागि हो, इन्टरलक ब्लक राख्नको लागि।
अब त्यस पछाडि चाहिँ अब यतातिर चाहिँ अब सोलिङ हुन्छ ढुङ्गाको होइन?
यो मिलाएर यता ड्रेन साइडको लागि मार्किङ गऱ्यो होइन, मार्किङ गरेपछि चाहिँ फेरि त्यता गरेपछि यो कम्प्याक्सन गरेपछि सोलिङ हुन्छ।
हजुर हजुर। ओहो है, कहाँबाट आउनुभयो?
हामी भक्तपुरबाट आएको हजुर।
ओहो, भक्तपुरबाट है। उहाँहरू यसरी एउटा भिक्षुको टोली आइरहेको छ श्रम संस्कृति पार्क क्षेत्रमा
भक्तपुरदेखि भन्ने राम्रै हो।
है। के हुन्छ यो? स्टेप स्टेप नै हुन्छ यो?
त्यो ब्लकमा हाम्रो कोल्टे लगाउनु मिल्दैन नि त, त्यसले गर्दाखेरि त्यो लाइनिङहरू पनि जोइन्टहरू पनि एकअर्कामा चाहिँ इन्क्लाइन नहोस्, होरिजेन्टल रूपमा चाहिँ बसोस् भन्ने त्यही अनुसारको त्यो ब्लककै हिसाबको आधारमा चाहिँ स्टेप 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 नै छोड्दै जाने।
हजुर हजुर
अनि यो भूगोल यो यताको हाम्रो स्ट्रक्चर नेचर कस्तो छ, यो भूगोलको कन्डिसन साइड त्यस्तै अनुसार चाहिँ यो लगाउँदै लाने भन्ने।
है। भनेपछि अब यो यतातिर सोलिङ हुन्छ अनि यहाँ ढलाइ हुन्छ अनि मात्रै पल्लोपट्टि काम सुरु।
होइन, यता नि ड्रेन काट्नु, ड्रेन भन्दा नि यताको साइडको क्लियरेन्स गर्नु पऱ्यो नि त।
ए अझै अझै
यहाँ पनि सोलिङ गर्नको लागि त पछि गाडीको प्रेसर अथवा कुनै
ए यहाँ त ठेक्कै लगा मार्फत भइरहेको छ के पो छ?
त्यही नै ठेक्का भन्दा नि ओभरअल हामीले हेर्ने ठेक्का मार्फत चाहिँ दिने काम गरेको छ।
हजुर
ठेक्का जस्तो होइन, पार्सियली जस्तो हो।
हस्, फेरि हजुर फेरि म डम्बर सरलाई धन्यवाद भने। र यो सँगै अब यतातिर आराधनाको यो दृश्य र यहाँ थुप्रै भिक्षुहरू चाहिँ उहाँहरू आउनु भएको रहेछ भक्तपुरबाट। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज यहाँहरूलाई यो जुन चाहिँ तपाईँको गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा तीव्र गतिमा गोर्खा चौतारीको काम भइरहेको छ र टोटल्ली ओभरअल्ली भन्नुपर्दा चाहिँ 80% काम सम्पन्न भइसकेको छ। र यो सँगै यतातिरको यो बाटोको कुरा गर्दा बाटो पनि चाहिँ तपाईँको चाहिँ यहाँ यस्तो बनिसकेको अवस्था छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आजको भिडियो यहाँलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।